Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकारले चैत्र 18 गते जारी गरेको कार्यविधि निर्देशिकासँगै यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिए। वैशाख 5 गतेबाट निरन्तर चलेको आन्दोलनपछि सरकार र यातायात व्यवसायी बीच एक खालको सहमति बन्यो र त्यस पछाडि कार्यदल गठन भयो र कार्यदल गठनसँगै कार्यदलले रिपोर्ट पेश गरेसँगै यति बेला सरकारले यातायात व्यवसायीहरूले उठाउँदै आएका केही मागहरू सम्बोधन गरेको छ र यिनै सेरोफेरोमा छलफल गर्न खोजिरहेका छौँ आजको एपिसोडमा। आज हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल सरकारको 100 दिनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको सिन्डिकेट अन्त्य भयो भनिएको विषय यति बेला मन्त्रीले यो समयावधि थपेको सँगसँगै बाहिर चर्चा पनि छ, यातायात व्यवसायीहरूले सरकारलाई रातारात यसरी कसरी सरकारको मानसिकता परिवर्तन गर्न सफल भए, यो चर्चाको विषय छ। तपाईँलाई कसैले सोधेको छ?
त्यस्तो कुरा त हामी कहाँ किन आउँछ र? तपाईँहरू जस्तो मिडियाको साथीहरूले पेपर हेर्ने हो कि हाम्रो। यसपालि चाहिँ हामी जहिले पनि मिडियाको साथीहरू त्यो पेपर हेरेर कल्पना गर्ने हो। हामी कहाँ त्यो किन त्यो कुरा सत्यभित्र सत्यतै छैन, सत्यता नभएको कुरा हामी कहाँ कहाँ आउँछ?
भनेको यातायात व्यवसायीहरूले सरकारलाई प्रलोभनमा पारे भन्ने कुरा गलत हो?
एकदम सरासर गलत हो, त्यसमा कुनै सत्यतै छैन।
कसरी सरकारको मोड एक्कासी यो परिवर्तन भयो त?
मोडेकै होइन परिस्थिति। तपाईँलाई म जानकारी, तपाईँ यो मिडिया मार्फत पनि सार्वजनिक रूपमा चाहिँ यो कुरा जुन यो चाहिँ भन्नु पनि पर्छ। यहाँ चाहिँ सबभन्दा पहिला मान्छेलाई अनुल परिरहेछ। हुन त यो ट्रेन पनि हो, जे कुरो भए पनि पैसा खुवायो खायो गर्यो भन्ने छ नि। तर यो आज यो जुन यातायातको विषयमा जुन मार्केटमा चर्चा आएको छ त्यो कुनै पनि हालतमा होइन। यातायातको चाहिँ यातायात क्षेत्रको नेतृत्व गरेको मान्छे म हो। मैले खाने र खुवाउने जानेकै छैन, तर वास्तवमा जे सत्यता हो त्यो कुरालाई कन्भिन्स गर्ने हो। जे सही छ त्यसलाई कन्भिन्स गर्ने।
भनेको सरकारले बुझेको रहेनछ होइन सत्यता?
प्रश्न भए सरकारले बुझेको रहेनछ भने सरकार भ्रममा पर्यो। सरकार त किन सरकार त बुझेकै हुन्छ। सरकारले जुन तरिकाले एक भर्खर सरकार पनि आउनु, हामी पनि भर्खर यहाँ हाम्रो पनि नेतृत्व, मेरो नेतृत्व माघ 19 गते म निर्वाचित भएर आएको। तर सरकारसँग यातायात व्यवस्था विभागसँग म आएको लगत्तै मैले एउटा प्रस्ताव राखेको थिएँ। अब यातायात समय अनुकूल परिवर्तन हामीले गरिरहेछ, अझ यसलाई चाहिँ परमार्जित गरेको छ। यसलाई अगाडि यातायात व्यवस्था विभाग, ट्राफिक, हामी तिनवटा पक्ष मिलेर भ्यालीमा यातायात नीति बनाएर यातायात सञ्चालन गरौँ। बाटोको अवस्था, यात्रुको चाप हेरेर त्यही अनुकूलको गाडीलाई सेवा गाडी दिएर यात्रु मैत्रिक बनाएर यात्रुलाई सेवा दिउँ भनेर पहिला पुग्ने मान्छे मै हो। तर दुर्भाग्य के हो भने यातायात व्यवस्था विभागका त्यो बेला तात्कालीन डिजीसँग मैले कुरा गर्दा उहाँले एकदम राम्रो, तपाईँले यो जुन प्रस्ताव ल्याउनु भयो एकदम राम्रो छ, त्यसैले मिलेर गरौँ भन्ने कुरा भन्नुभयो। त्यही अनुसार हामीले उहाँलाई एउटा यातायात नीति सञ्चालन गर्नलाई आवश्यक सहयोग गर्नको लागि पत्राचार पनि गऱ्यौँ, हामी मिलेर अगाडि बढौँ पनि भन्यौँ। वैशाख 5 गतेदेखि आन्दोलन सुरु भयो होइन। आन्दोलन भन्छ हामीले त्यो तपाईँको वैशाख 15 गते हामीले चिठी दियौँ, तर उहाँले त्यो चिठीको ठाउँमा काम चाहिँ उल्टो गर्यो। चैतको 15 गते, पहिला 12 गते, चैत 12 गते म डिजीलाई भेट्यौँ, उहाँसँग कुरा गरिसकेपछि 15 गते त्यो हामीले चिठी दियौँ। अनि 16 गते शुक्रबार मलाई याद छ होइन, 17 गते शनिबार, 16 गते पनि मैले कुरा गऱ्यौँ, हामी आइतबार बसेर कुरा गरौँ भन्ने कुरा भयो। 18 गते पत्रकार सम्मेलनमा पनि कार्यविधि निर्देशिका एकपक्षीय रूपमा जारी गर्यो। किनभने तपाईँलाई हिजो म त 40 सालदेखि यो फिल्डमा छु, पञ्चायत यस्ता आन्दोलनहरू पनि धेरै आन्दोलनमा सहभागी भएको छु।
तर योगेन्द्र सर, यो जुन तपाईँले बाहिर बजारमा पनि चर्चा हुन्छ, योगेन्द्रनाथ कर्माचार्यले जादुगरी ढङ्गमा सरकारको मानसिकतालाई परिवर्तन गरे, कार्यदलको मानसिकतालाई परिवर्तन गरे भन्ने खालको जुन तपाईँले तथ्य जुन भ्रम थियो अहिले हामीले प्रश्न पार्यौँ भनेर यसलाई प्रश्न पारिसक्नु भएको छ। अहिले जुन तपाईँले भ्रम चिर्न सफल हुनुभयो र आज सरकार त्यसलाई मान्न तयार भयो, आन्दोलनभन्दा पनि यस्तो खालको बहस छलफल आवश्यक रहेछ नि होइन?
मैले जहिले पनि मेरो नेतृत्व आएपछि मैले पहिलो पटक पहिलो सधैँ टेबल वार्तै खोज्छु। मैले त्यही भने कार्यविधि निर्देशिका जारी गर्नु अगाडि म आफै पुगेर सुधार गर्ने काममा मिलेर गरौँ भने एक स्टेप सरकारले भने पनि अगाडि बढेर कुरा गर्ने मान्छे त मै हो नि त। तर त्यो बेलाको तात्कालीन डिजी साहेबलाई उहाँले के भ्रम पऱ्यो, मैले पछि कुरा गर्दा त्यो बेला त्यस्तै पऱ्यो भन्नुभयो। मैले पछि कुरा गरेँ, तपाईँसँग मिलेर जाउँ भन्दा राज्य र यातायात व्यवसाय मिलेर सेवा दिउँ, जुन समय अनुकूल खोज्या चिज अहिले बिग्रिआयो भन्दा राम्रो छ दिउँ, तपाईँले त्यो दिन त्यो बेला के भयो भने मैले सोचेको थिएँ, त्यो समय परिस्थिति त्यस्तै थियो भने
हुन त तपाईँहरूले सुरु वैशाख 5बाट सुरु गरेको आन्दोलनकै जगबाट बनेको कार्यदल हो र यो कार्यदलले एक खालको परिवर्तन यातायात व्यवसायीहरूलाई पनि एक खालको राहत दिएको छ भन्ने यातायात व्यवसायीहरूको पनि कुराहरू आइराखेको छ। खास के अब यो अहिले भएको निर्णयले सकारात्मक प्रभाव चाहिँ कहाँ पारेको छ यातायात व्यवसायीलाई?
उहाँहरूलाई एक पक्ष बिना अध्ययन हामीसँग 3.5 3,25,000को हाराहारी यातायात साधन छन्। हाम्रो महासङ्घ राष्ट्रिय महासङ्घमा 305वटा संस्था छ देशभरि, ट्रकको गरेर 400को हाराहारीमा हाम्रो संस्था ट्रक महासङ्घ। उहाँहरूले जुन बिना अध्ययनमा के कुरा गरे, कार्यविधि निर्देशिकाको भरमा एकमा कन्भिन्स गर्यो भनौँ न, 5वटा गाडीहरू कम्पनीमा दर्ता गरेर आएपछि पञ्जीकरण गरेर गाडी चलाउन दिने। सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत यो आयमूलक संस्था भयो। तर आयमूलक संस्था भने यिनीहरू यो चाहिँ सेवामूलक संस्था भयो भने यिनीहरू आयमूलक हो। अब यिनीहरूलाई कम्पनीमा रूपान्तरण गरेर लिएर जाने भने जुन एक पक्ष बिना होमवर्कले त्यो काम होमियो सरकार होमिने बित्तिकै के हो भने हामीले भन्यौँ, ध्यान आकर्षित गऱ्यौँ, यो कुरामा टेबल वार्ता गरी हाम्रो अनुभव राज्यलाई खोज्या चिज सेयर गरौँ, यसमा कसरी अगाडि बढाउने काम हामी अगाडि बढ्छौँ भन्दा भन्दै यो घटना घट्यो। घटिसकेपछि 23 गते हामी आन्दोलन भयो, साथीहरूलाई घरमा बस्या, बाटोमा हिँड्या, काठमा बस्ने, कारखानामा बस्या, पसलमा बस्या, सुतिरहेर देशभरि गिरफ्तार पनि पर्यो। त्यसको 22 गते हामी पनि पऱ्यौँ। हामी मिटिङमा भइरहेको बेलामै हाम्रो पनि गिरफ्तार भयो। मैले यस्ता सरकार देखा पनि छैन, बिना कारण बिना छलफल गयो, हामी पनि पुग्यौँ। अनि 22 गते 23 गते हामी त्यहीँबाट हनुमान थाहा टेकुबाट हामी सिधै हामी मन्त्रालयमा आयौँ। मन्त्रालय 23 गते वार्ता भयो। वार्तामा पनि हामीले सबै कुरा राख्यौँ। सबै कुरा राख्दा मन्त्रीज्यू सचिवज्यू जुन कुरा हामीले भन्यौँ उहाँले ल ठिक छ, यो वार्ताबाट यसो समस्या समाधान गर्नुपर्छ, एउटा कार्यदल बनाएर यसको समस्याको निकास खोजौँ।
यो कार्यदलको अब उपलब्धि चाहिँ के हो त अहिले?
कार्यदलको उपलब्धिमा हामी 7 जना, जुन 6 जना दुईवटा यातायात विज्ञ छ होइन, यातायात मन्त्रालयको सहसचिव केशव कुमार शर्माज्यूको नेतृत्वमा कमिटी गठन भएको छ। व्यवसायबाट म छु, ट्रक व्यवसाय महासङ्घका हाम्रा अध्यक्ष अर्जुन राणाबाट हुनुहुन्छ, दुईवटा पूर्व सचिव, एउटा पूर्व डिआइजी शरदचन्द्र पौडेल पूर्व सचिव, केशव अधिकारी पूर्व डिआइजी यातायात व्यवस्था विभाग, अनि डिआइजी ट्राफिकको डिआइजी मनोज न्यौपाने, अहिले कामो डिआइजी छ हाम्रो बिहामा डिजी हाम्रो प्रेम सिंह, अनि त्यहाँ त्यो मन्त्रालयको कानुन हेर्ने सदस्य सचिव छन् गोपी न्यौपाने भन्ने। त्यो कार्यदलमा जुन कुरा उहाँहरू जुन भ्रममा हुनुहुन्छ र मान्छेले त एकैपटक अहिले देखिरहेको छु, हामीले दिएको सेवा सबै गौणमा छ, सरकारले के दिइरहेछ भने जनताले के दिइरहेछ, पत्रकारको साथीले के देखाएको छ भने त्यो खोचाखोच त्यो गाडीमा कोचाकोच गरेर हिँडेको गाडी मात्रै देखाएको छ, अरू केही देखाएको छैन। हाम्रो भूमिका, हामीले गरेको सेवा, हामीले पुऱ्याइरहेको हरेक सामाजिक क्षेत्र, खेलकुद क्षेत्र होइन, दुनियाँ क्षेत्र, धार्मिक क्षेत्र विभिन्नमा गाउँमा चाहिँ सेवा दिएर बाटो बनाउने पनि लगानी गरेर अनेक छन् त। यो कुनै कुरो देखिएन। गाउन भयो, यिनीहरू ठग, यिनीहरू शोषक, डिक्सनेरीमा खराब शब्द के के छ सबै हामीलाई प्रयोग भयो। ठिक छ, त्यो पनि ठिक छ, समय बलवान छ, हामीले पनि बुझाउन नसकेका पनि हुनसक्छ, हामीले त्यसलाई पनि स्वीकार्यौँ। कार्यदलभित्र मैले सबै कुरा इतिहास राख्ने अवसर मलाई पाएँ। मैले सबै कुरा राख्दै गयो, कुरा सबै राख्दै गर्दा उहाँहरू झन्झन गम्भीर हुँदै गयो। जति जति कुरा राख्दै गयो उहाँहरू त्यति त्यति गम्भीर हुँदै गयो। त्यसैले रूपान्तर गर्ने कुरा त सरकारले भन्दा 10 वर्ष अगाडि मैले भनेको, यातायातभित्रकै एउटा अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गरौँ, त्यसलाई ऐनभित्र त्यसलाई राखौँ, ऐनभित्र त्यसलाई यातायातले त्यही राखिदिउँ। बल्ल यातायातको यातायात मन्त्रालय यातायात व्यवसायको सम्बन्ध गाह्रो हुन्छ। त्यसले जुन उद्देश्य जुन चिज खोज्या त्यहाँ अगाडि हुन्छ भने 10 वर्ष अगाडि प्रपोजल बुझाउने मान्छे भयो, त्यो बेला सरकारले सुन्ने काम गरेन। आज त्यही कुरा मैले 10 वर्ष अगाडि भनिरहेको छ, अहिले यो सरकार भन्दैछ यो काम गरौँ भने अब अवसर पनि हो। अहिले संयोगले मै अध्यक्ष छु, तर एउटा मात्र दुःख के हो भने सल्लाह गरौँ भन्नमा जाउँ भन्ने कुरामा सल्लाह गर्ने ढिला भयो, उल्टो भयो क्या। त्यसले अहिले कार्यदलले के भन्यो, यत्रो म्यानेज गर्न टाइम लाग्छ, कम्पनीमा रूपान्तरण गर्नु पर्यो सरकारको कुरा, फर्म कम्पनी सहकारी भनेको छ। हामीले के भनेको छौँ, रूपान्तरण गर्ने कुरा हामी तयारी, हामी ऐन 2034 अनुसार हामी नबस्ने। अहिले हिजो पनि हामीले पनि के फाइदा छैन, हामी सेवामूलक भएको भए घाटा भएको ठाउँमा चाहिँ हाम्रो एउटा समितिले म्यानेज गरेर आलो पालो सिस्टममा हामीले सेवा दिएका छौँ नि। अब हामी आयमूलकमा रूपान्तरण गरेपछि आयमूलक भनेको फाइदा दिने गर्ने ठाउँमा जाने हो नि,
योगेन्द्र सर, यो त सेवासहितको व्यवसाय हो नि त।
त्यही मैले भन्दैछु। त्यसैले त्यो भन्ने गर्दा पनि हामीले के भन्यौँ, हामी उद्योगमा किन जानु पर्यो, यातायात मन्त्रालयभित्रको हामीले पब्लिक यो त यो हामीले सेवा दिए हाम्रो पेसा मध्यमवर्गीय र निमुखाले प्रयोग हुने साधन हो। राज्यले हामीले यसलाई हेर्ने दृष्टि यसलाई सबभन्दा प्रायोरिटीमा राख्नुपर्ने हो। यो फेरि नेपालीहरूको शुद्ध लगानी भएको देशमा एउटै मात्र छ, यही एउटा पेसा हो। एउटा यो पनि मध्यमवर्गीय मान्छेहरूको लगानी। अहिले तपाईँले यो समय भन्दै गर्दा मजदुर, स्वरोजगारी मजदुर, व्यवसायी मजदुरबाट मालिक भएर अहिले रूपान्तरण भएको पनि अवस्था, 40% मजदुर साथीहरू अहिले व्यवसायी छ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
यातायात व्यवसायीहरूले अहिले सोधिराखेका छन्, अहिलेको कार्यदलको उपलब्धि के हो त?
यहाँ हामीसँग भएको कर्मचारी, हामीसँग भएको चल अचल सम्पत्ति, हामीसँग भएको त्यो संस्थाको संरचना, अहिले सबै कुरो चाहिँ मिलाउनु पऱ्यो नि त। त्यसैले अहिले यो सबैलाई रूपान्तरण गर्नलाई समय त चाहियो। सरकारसँग पूर्वाधार तयार हुनु पर्यो, सरकारसँग रुट वाइज, सरकारले अहिलेसँग रुट जस्तै भ्यालीकै कुरा तपाईँ गर्नुहोस्, भ्यालीमा 200वटा रुट छ। त्यो रुट कसको भने हामीले बनाएको रुट सरकारले छाप राख्ने रुट हो। त्यो ठाउँमा गाडीको त्यो गाडी जान्छ कि जान्दैन, त्यो उपयुक्त साधन हो कि होइन केही थाहा छैन। किनभने व्यवसायी साथीहरूले गाडी किन्छ, यहाँ यहाँ चलाउँ भन्छ, बनाउँछ। तर अहिले डिको सहरी परियोजनाले 66वटा गाडी प्राइमरी, टर्सरी, सेकेन्डरी भनेर बनाएको छ। त्यसमा मैले के भने त्यसलाई रिभ्यू गरौँ, त्यो त 5 वर्ष अगाडिको कुरो भयो नि, रिभ्यू गरौँ, त्यसलाई एउटा बेस बनाएर काठमाडौँको संरचना अगाडि बढाउँ भन्ने कुरा हामीले भनिसक्यौँ। यो सबै कुरा गर्दै गर्दा अनि त्यो कार्यदलले ओहो यत्रो काम गर्नुपर्छ, सबै मिलाउन टाइम लाग्छ नि। अहिले समय कहिले साउन यो गरेर आउला, जेठको कुरा हो, असार एक महिना, असारपछि त सिद्धियो। त्यो कार्यदलले सबै कुरो बुझिसकेपछि यसलाई रूपान्तरण गर्ने कुरा यातायात व्यवस्थापन एग्री, तर समय चाहिँ पुगेन भन्ने कुरा हामीले महसुस गरे। सरकारले खोजेको रूपान्तरणमा नै व्यवसाय एग्री भयो, तर समय दिनुपर्ने कुरा यो साँच्चै हो भन्ने कुरा कार्यदलको ठमाइ भयो। त्यसपछि कार्यदलले मैले त यसलाई एक वर्षमा, एक वर्ष अगाडि एक वर्ष राखेर अगाडिबाट इजिली सबै चिज सिद्धिन्छ भन्ने कुरा गर्दा होइन, यो अहिले समयअनुसार अलिक कसरी गरौँ, 6 महिनाभित्र सिधौँ तब हामी मिलेर भन्ने कुरा गर्नुभयो। त्यसलाई मैले एग्री गरेँ। त्यही अनुसार कार्यदलले सिफारिस पौष, यो पौष मसान्तसम्म रूपान्तरण गर्नलाई समावधि अस्ति 32 गते क्याबिनेटबाट मान्य मन्त्रीज्यूबाट तपाईँहरूलाई मिडिया मार्फत सार्वजनिक गरिदिनु भयो।
यो रूपान्तरण भनेको के हो? अब के हुने हो
रूपान्तरण हामी 4 दशक अगाडिदेखि हामी बसिरहेको छौँ। संस्थाको समय एउटा त्यसले व्यवस्थापन यहाँ मैले किन खण्डन गरिरहेको छैन भने खण्डन गरेपछि यहाँ समय अनुकूल भाषा अर्थ लाग्छ। यो सिन्डिकेटको कुरा गर्दा मैले सरकारले भनेको सरकारले जुन कुरा गरिरहेको सिन्डिकेट त्यो अन्त्य भयो भने 23 गते भनिरहेको छु। तर हामीले तपाईँसँग कुरा गर्दा हामी आलो पालो व्यवस्थापन पक्षको जिम्मेवारी लिएर निकाय हो। हामी 4 दशक अगाडिदेखि त्यो एउटा डायल सिस्टममा हामीले काम गऱ्यौँ। अब यसलाई रूपान्तरणको अर्थ के, हामीसँग देशभरि रहेको हाम्रो 2 लाखभन्दा बेसी कर्मचारीहरू हामीसँग छ। एउटा संस्थासँग 200-300 संस्था भयो, 15 वर्ष, 17 वर्ष, 18 वर्ष, 19 वर्ष काम गरेको छ। हामीले त्यसलाई कसैको उपदान छ, कसैको सञ्चय कोष छ, हरेक व्यवस्था हामीले काम कर्मचारी नियमावली समेत हामीसँग छ। त्यो कर्मचारीको व्यवस्थापन के गर्ने, त्यो सरकार त्यो हामीले त्यसै उसले काम गरिरहेको अवस्था हो त, त्यसलाई कसरी म्यानेज गर्ने, हामीसँग भएको प्रपर्टी चल अचल सम्पत्तिहरू त्यो कसरी म्यानेज हुन्छ होइन। हामी रूपान्तरण गर्ने बेलामा हामी कहाँ जाने, अनि कहाँ जानु भने सरकारको त्यसको भनाइ के, तिमीहरू यहाँ जाऊ त भन्नु पऱ्यो नि। त्यो भन्दै गर्दा जस्तै अब अहिले त बिना होमवर्कमा कम्पनीमा जाऊ भने हामीसँग 3500वटा गाडी, 3500 साधन भएको समिति छ। अहिले सरकारले कम्पनीमा जाऊ भने त्यो 3500 गाडीले कतिवटा कम्पनी बनाउनु पर्यो। त्यसरी यो 3500मा 60को सरकारको कन्सेप्ट के छैन त, जाऊ भन्ने मात्र हो नि। त्यसैले हामीसँग भएको देशभरि रहेको हामीसँग गाडी, बस कति, मिनी बस, माइक्रो, टेम्पू, हामीसँग यावत जुन जुन साधन छ देशभरिको गाडी अहिले कति छ, अनि कसरी यसलाई रूपान्तरण भन्ने शब्द यो अहिले सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर रहेर सञ्चालन गरिरहेको संस्थाहरू त्यो भित्र रहेका गाडीहरूलाई अरू रूपान्तरण अरू ऐनमा लाने।
भने कस्तो होइन हो त्यो?
अब त्यही भएर अब ऐनमा हाम्रो दाबी के हो भने सरकारसँग हामीले अनुरोध गरिरहेको छौँ, हामीले तपाईँहरूले उद्योगमा जाँदा, उद्योग कम्पनीमा जाँदा कम्पनीले उद्योगमा जानुपर्छ। त्यो कम्पनी हामीले अहिले कम्पनीमा अहिले निर्देशिकामा कयौँ कुरा निर्देशिकाभित्र त्रुटि छन्। 5वटा गाडी तपाईँहरू कम्पनीमा जाऊ, कम्पनीबाट यहाँ कम्पनी बनाएर 5वटा गाडी लिएर आऊ, यहाँ पञ्जीकृत गर्छु भनेको छ। औद्योगिक सेवा ऐन 2073ले त्यसले दिँदैन, त्यहाँनिर ऐन अझ बाँधेको छ। सरकारले यो कुरा अहिले बुझ्दैछ। त्यसले त्यो ऐनमा के छ भने कम्पनीमा गइसकेपछि उद्योगमा दर्ता हुनैपर्छ, अनि कम्पनीमा गएको गाडी सबै कम्पनीकै नाउँमा हुनुपर्छ। कम्पनीमा भएर अनि त्यो फिल्डमा अनि बल्ल पञ्जीकृत हुन्छ त्यो। अनि व्यावसायिक सरकारले खोजेको कम्पनी बल्ल त्यो। अहिले खोलिरहेको साथीहरूले खोलेको कम्पनी कस्तो भने बिना गाडीको मालिकले कम्पनी खोलेको छ। मसँग गाडी छैन, मसँग कम्पनी छ, मसँग कम्पनी छ, तपाईँहरू आउनुहोस्, यसरी गाडी यहाँ चलाऊ, यसरी गरौँ भन्ने हो। त्यो सरकारले खोजेको कम्पनी त्यो होइन, त्यो भ्रममा परेको छ, एउटा फर्ममा छ। अब व्यक्तिगत पनि गाडी हुन्छ नि, त्यो घरेलुमा दर्ता गरेर तपाईँ जानुहोस् भनेको छ, एउटा सहकारीमा जानुपर्छ। अब जानु त भन्यो नि, बाटो गयो जानेलाई त त्यो म्यानेज त गर्नु पऱ्यो। अब यहाँ त अब घरेलुमा जाने, उद्योगमा जाने, गृहबाट उद्योगमा जानुपर्ने भयो, फेरि एउटा मन्त्रालय उता किन जाने, यातायातमै राखौँ न त। यातायात भने के सरोकार त सधैँ यातायातसँग हो। यातायात चाहिँ प्राधिकरण बनाएर त्यो ऐनमा राखिदिउँ भन्दा माननीय मन्त्रीज्यूले यसलाई गम्भीर रूपमा लिनुभएको छ। यसलाई मैले कानुनी सल्लाह गरेर यसलाई आयोजित हो भने म प्राधिकरण गठन गरेर यसलाई के गर्न सकिन्छ म गर्छु भन्ने कुरा प्रतिबद्धता उहाँको पनि छ। तर के हो भने राम्रो काम गर्ने मान्छेलाई बाहिर मार्केटमा भ्रम फैलाएको छ। व्यक्तिगत प्रब्लममा मन्त्रीज्यूले पैसा व्यवसायको पैसा खाएर यसो गरे पनि भनेको छ। अहिलेको हाम्रो मान्य रघुवीर महाशयज्यू पैसा चाहिने मान्छे हुनु, उहाँ आफै सम्पन्न मान्छे, उहाँले काम गर्न खोज्दा खोज्दै उहाँले बदनाम गर्ने कुरा मात्र हो। त्यसले हामी व्यवसाय हो नि, हामीले दुई पैसा दिएको पनि छैन। बरु मन्त्रालयमा गएर मन्त्रालयले त्यो चिया खाएर आएको छ, दिने कुरो छोडिदिनु।
योगेन्द्र सर, अब त्यसो हो भने तपाईँहरूको अहिलेको उपलब्धि भनेको पहिलो कुरो तपाईँहरूले भ्रम चिर्न सक्नुभयो, पहिलो त्यो उपलब्धि होला। दोस्रो उपलब्धि भनेको अब यो नवीकरण हुने अवस्था भयो, नवीकरण हुने भयो होइन, यो 6 महिनाका लागि नवीकरण हुने भयो।
तेस्रो भनेको यो खाता सञ्चालनको विषय के हो,
खाता सञ्चालन पनि हुन्छ, तर अहिले खाता सँगसँगै पनि त्यो सँगसँगै जोडिएको छ।
कहिलेदेखि हुन्छ?
खाता हाम्रो 245वटा संस्थाको खाता बन्द छ। त्यो पनि गृह मन्त्रालय त्यसमा बडो भ्रममा छ। मान्य मन्त्रीज्यू, गृहमन्त्रीज्यू रामबहादुर हाम्रो थापा बादल हाम्रो मन्त्रीज्यू पनि क्लियर मान्छे हो। उहाँले पनि पहिला त गर्नु पऱ्यो भने गरिदियो। अब उहाँले पनि कुरा बुझ्यो नि त। बुझ्दाखेरि के भने बन्द गर्ने कुरा त भन्नुभयो, निकास त यो निकास दिने पनि बाटो त छ त। त्यसले अहिले त्यो बाटो पनि उपयुक्त बाटो के हो भने अरनिको यातायात सेवा समिति भनेको त्यो हिस्ट्री म 40 सालमा त्यो समितिको सचिव भएँ। म सचिव भएकोमा टेबल र कुर्सी मेरो पैसा किनेर बसेको, मैले पैसा किनेर सचिव भए कुर्सीमा बसेको मान्छे। आज त्योसँग बनेपामा तपाईँले देख्नु भएको छ, बनेपा हाम्रो हल छ, कोट लोकन्थलीमा हाम्रो बिल्डिङ छ। त्यो कसको हो भने 50 वर्ष अगाडि हामीले व्यवसायीले लगानी कमाएको चिज हो, हाम्रो आम्दानीबाट कटाएर दिएको चिज हो त्यो। तर त्यो कमाइ त 40 वर्ष हो नि। अहिले सरकारले त्यही चिज आँखा लाग्छ। अर्को कुरा मैले तपाईँले भने अन्नपूर्ण पोस्टमा 88 करोड पैसा अरनिको छ, 18 करोड निकाल्यो भनेको छ क्या। तर हामीसँग अरनिकोसँग 8 लाख पैसा छैन। त म त त्यो त मैले थाहा छैन त। त्यस्तै सबै भ्रम पर्दा सरकारले के गर्यो, यिनीहरू दोस्रो सरकार भयो, यिनीहरूसँग पुँजी धेरै छ, ब्रिफिङ त्यसरी भयो त। यिनीहरूको अहिले यो सबै राष्ट्रियकरण गर्नुपर्छ, यस्ता पैसामा हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा गर्यो। अहिले हेर्दै जाँदा जे भनेको छ त्यो छैन। 2 लाख रुपियाँ नभएको संस्थाको पनि खाता बन्द भएको छ, ठुल्ठुलो संस्थाको पनि भएको छ। अब 10वटा संस्था ठुलो छ, हाम्रो संस्था ठुलो नभए पनि त्यहाँ उहाँले खोजिया अनुसारको पैसा छैन। अब अन्य अहिले के भएको छ भने अब कुन कुन विषयमा पैसा चाहिने हो यसलाई अनुसन्धान उहाँहरूले अब वास्तविक के कुरा बुझ्न खोज्नु भएको छ, सबै कुरा शीर्षक हेरेर उहाँहरूले एउटा रिपोर्ट लिनुहुन्छ अनि खाता खुल्छ, कन्फर्म खुल्छ।
खाता खुल्छ कहिलेसम्म खुल्छ त यो?
त्यो म्याद त मलाई लाग्छ अब आजभोलि उहाँहरूले न्युज सूचना जारी गर्छ, किनभने सार्वजनिक त गर्नु पऱ्यो नि त। किनभने अब हाम्रो आर्थिक यो चाहिँ असारपछि त यो आर्थिक वर्षको पनि अडिट गर्नुपर्छ। हामी त अडिट गर्छौँ, बडो सिस्टममा छ त, सिधो कार्यबद्ध हामी प्रक्रियामा सबै छ, अब अडिट सुरु हुनुपर्छ। हाम्रो सबै अधिकांश गाडी काठमाडौँमा कुरा गर्ने सबै बालमा छ, कर्मचारीले तलब खान पाइरहेको छैन, उपचारमा गरेर पाइरहेको छैन, यावत समस्या छ नि। त्यसको लागि पनि त्यो चाहिँ अहिले सरकारले बुझ्नु भएको छ, सरकारले खाता खुल्छ।
अब यसरी बुझ्दा हुन्छ आम जनताले यातायात व्यवसायी र सरकार बीचको जुन अहिले सहमति अथवा यो निर्णय भएसँगै धेरै समस्याहरू समाधान भए, अब अवस्था सहज छ भनेर बुझ्दा हुन्छ।
सबै भ्रममा थियो। अब मिडियाको साथीहरू पनि धेरै कुरा भ्रममा हो, तर मिडियाको साथीहरू एकलोट एक तरिकाले किन लाग्यो भन्ने कुरा मैले बुझिरहेको छैन, त्यो बुझ्ने प्रयास पनि गरिरहेको छैन। उहाँले नै बुझोस् भन्ने कुरा, हामीले त्यसलाई किन सफाइदिने, फिल्ममा उहाँ मिडियाको साथीहरू बुझ्नुहुन्छ। तर सबभन्दा कुरा के हो भने अहिले जे जे कुरा हिजो भनिरह अहिले यति यो 2 महिनासम्ममा वास्तविक के हो, यातायात व्यवसायलाई वास्तविक सुधार गर्न खोजिया हो, त्यहाँपछि सरकार र व्यवसाय मिलेर अगाडि बढेर सुधार्नुपर्छ भन्ने कुरा राज्य पनि तयार छ, हामी पनि तयार छौँ। त्यसको प्रतिफल हो क्या, हामी पनि रूपान्तर हुने हो, सरकारले पनि रूपान्तर खोज्या हो। तर कहाँ जाने कसरी गर्ने भने त म्यानेज गर्नेलाई कार्यदल छ। सकेसम्म हामी पौष मसान्त भने पनि सकेसम्म अगाडि गरौँ भन्ने प्रयास हाम्रो छ।
अब यो 6 महिनापछि के हुन्छ? समिति रहन्छ रहँदैन?
होइन, समिति रहन्छ रहने भने म त्यो टपिक्समै जान चाहेन। हामीले अस्ति हामी 1 गते हामीले देशभरिका यातायात व्यवसायहरूलाई बोलाएर राष्ट्रिय भेला गऱ्यौँ, राष्ट्रिय परिषद भेला। हामीले पनि भन्यौँ सङ्घ संस्था दर्ता ऐन 2034मा होइन, अब हामी रूपान्तरणमा जाने भन्ने कुरा त हामीले पनि स्वीकार्यौँ नि त। हाम्रो अधिवेशनले भन्नु अब रूपान्तरण भने हामी कहाँ जाने हो, कहाँ जाने भन्ने कुरा सरकार हाम्रो बिच हाम्रो छलफल जारी छ। हाम्रो भित्री आशय के हो भने हाम्रो मन्त्रालयमै हुनुपर्छ, त्यो भनेर ऐन कानुन पनि मिल्नुपर्छ नि। कतिपय कुरा मैले चाहेर पनि हुँदैन नि त। त्यो मिलाउने कुरामा सरकारसँग कानुनी राय सङ्कलन गरेर कानुनी राय परामर्श लिने काम हामीले गरिरहेछौँ। राज्यले पनि त्यो काम गरिरहेछ। तर कहाँ हुन्छ त्यहाँ व्यवस्थित रूपमा जाने भन्ने प्रयास सरकारको पनि छ, हाम्रो पनि छ।
अहिलेसम्मको छलफलमा सरकारसँग तपाईँहरूको गुनासो छैन त्यसो हो भने?
सरकार भ्रममा पऱ्यो भन्ने छु। अलिकति दुई महिना जति 2 महिनासम्म हामीलाई पनि बडो अन्डोलमा हामीलाई जे जे डिस्नेमा खराब कुरा सबै कुरा भन्न पनि सबैले भ्यायो, भन्दा भन्दा घरको छोराले पनि गाली गर्ने भ्यायो त, त्यतिसम्म सफल भयो नि त मिडियाको साथ। तर अहिले सबै कुरो बुझिया छ, यो वास्तवमा यिनीहरू पनि सुधार गर्न अगाडि बढाएछ, हतार भयो। अहिले बिस्तारै जाउँ, वास्तवमा मिलेर सेवा चाहिँ जुन जुन कुरा हामीले राज्यले खोजेको छ, व्यवसाय पनि जान खोजेको छ, मिलेर अगाडि बढौँ भन्ने कुरा दुइटै पक्ष तयार छ। दुइटै पक्ष तयार भएकोले मलाई लाग्छ हामी यो 6 महिनाको जुन पदावधि सरकारले रूपान्तरणको लागि थपिदिएको छ, त्योभित्र तपाईँहरूले नसोच्या भन्दा पनि राम्रो तरिकाले अगाडि बढ्छ भन्ने मैले आशा लिएको छु।
हुन्छ योगेन्द्र कर्माचार्यज्यू, यहाँको यो महत्त्वपूर्ण समयका लागि र यो आम जनमानसमा फैलिएको एक खालको गुनासोहरू थियो अथवा यसप्रति चासो थियो, यो यहाँले प्रश्न पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मैले पनि केही कुरा राख्ने जुन अवसर यहाँले दिनुभयो, वास्तविक भइरहेको गतिविधि तपाईँको मिडिया मार्फत सार्वजनिक गर्ने अवसर प्रदान भयो, त्यसको लागि तपाईँको लागि सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पछिल्लो समय सरकारले गरेको निर्णय र त्यसअघि कार्यदलले दिएको प्रतिवेदनसँगै सरकारले गरेको निर्णयका विषयमा आज हामीले छलफल गऱ्यौँ। त्यो कार्यदलका एकजना सदस्य एवं नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यसँग हामी अर्को हप्ता नयाँ विषय र प्रस्तुतिका साथ यातायात सरोकारमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।